पुरुष निरञ्जन आनन्द गुरुमुखी भक्त भगवान सास प्रकृति राम म स्वयं आफै हो। यो अविनाशी सास भगवान हो। यो नाशवान शरीर माटो हो। हामीले सद्गुरुको ज्ञान लिएर सेवा सत्सङ्ग सुमिरन गरेर आफूले आफूलाई जान्नुपर्ने र चिन्नुपर्ने छ। यो संसारमा नजानेसम्म हामीले यो जान्दैनौँ, केही पनि, केही पनि जानेकै छैनौँ हामी सबै कसैले पनि। यो झुट्टो संसार, झुट्टो काया, झुट्टो माया, झुट्टो हो यो कामकाज, मोह, लोभ, यो यहीँ माटो हुने हो। हामीले पृथ्वीमा जन्म भएको छ, भगवानको असीम कृपा आफू आफूमा, हामी सबैमा मूर्ति मूर्तिमा भगवान हुनुहुन्छ, भएको हुनुहुन्छ। प्रकृति हो भगवान, प्रकाशै प्रकृति हो, प्रकृति नै पानी हो, पानी नै म स्वयं सबै संसारमा हो। म सास हो, प्रकृति हो, भगवान हो, गुरुको ज्ञान हो, गुरुमुखी भक्त भगवान प्रकृति राम अविनाशी हंस महाराजको नाति हो। म स्वयं सद्गुरुको गुरुमुखी भक्त भगवान प्रकृति राम म स्वयं आफै हो। मेरो बुबा पनि सद्गुरु नै हो, भगवान पनि सद्गुरु नै हो। जिउँदो जाग्दो जीवित भित्रको भगवान सद्गुरु कृष्ण परब्रह्म निरङ्कार भगवान अविनाशी हंस सद्गुरु कृष्ण मेरो बुबा पनि हो। भगवान कृष्ण जिउँदो जाग्दो जीवित म भित्रको हो। हामीले पृथ्वीवासी हो। म इन्सान गोर्खाली नेपाल नाम रहेको ठाउँमा र भगवान महादेवले ध्यान गरेको ठाउँ हिमालको काखमा गाउँको कुना पृथ्वीको बिच भागमा छु म स्वयं आफै। धेरै भिडियो बनाएँ मैले, धेरै भिडियो पठाएँ। मैले यो बोल्ने अधिकार छैन, मेरो बुबाको ज्ञानको सेवा सत्सङ्ग सुमिरन गर्ने मेरो अधिकार हो। म गुरुमुखी भक्त भगवानको छोरो हो। मलाई बुबाले दिनुभएको ज्ञान हो प्रेम राउत सद्गुरु कृष्णले। त्यही भएको कारणबाट हामी सारा प्रेमीहरू, गुरु महाराजको प्रेमीहरू, मेरा सारा साथीभाइहरू, दिदीबहिनीहरू, छोराछोरीहरू सारामा मलाई भगवान अर्जुनले, सद्गुरुले, भगवान कृष्णले ज्ञान दिएर नजान्दा यहाँसम्म दुःख म स्वयं आफै थिएँ हो अर्जुन। अहिले कलियुगमा आएर सद्गुरुले भगवान कृष्णले म स्वयंलाई ज्ञान दिनुभयो र मैले यो ज्ञान जान्ने सद्गुरुको कृपा भयो र मेरो इच्छा थियो र भगवानले लगाइदिनु भयो। यो भवसार पार म स्वयंलाई गरिदिनु भयो। म जिउँदो जाग्दो जीवित हुँदैमा म स्वयं आफैलाई, म आफै हो भगवान। सद्गुरुको ज्ञान हो, सद्गुरु बुबा हो। ब्रह्मा विष्णु महेश्वर भगवान एउटै हो। म स्वयं म भित्रको सास प्रकृति भगवान परमेश्वर म भगवान राम हो, सास राम हो। त्यही भएको कारणबाट हामी पृथ्वीवासी हामी एक हौँ। लडाइँ झगडा युद्धमा हामीले कसैको छोराछोरी, कसैको बाआमा, कुनै देशलाई मार्नु भनेको आफैलाई मार्नु हो। त्यो मर्ने भगवान मर्नुहुन्न, यो मूर्ति मर्ने हो। भगवान अविनाशी हंस सास खोमिनी इरानमा भक्त थिए उनी, मुसलमानहरू कठोर भक्त हो, भगवान खोजेको हो। तर भगवानकै नाममा उनी सासमा म स्वयं आफैमा हुनुहुन्छ र आउनुभएको छ। त्यही भएको कारणबाट सत्यको जित हुन्छ। अब असत्यले असम्मन कलियुग ल्यायो, अब सत्यले फेरि सत्य नै ल्याउने छ राम राज्य। हामी सबैमा सारा सृष्टिमा ज्ञान भएपछि हामी सबैमा राम राज्य हुनेछ। मूर्ति मूर्तिमा हामी मिल्ने छौँ, जुल्ने छौँ, खुसी राजी हुनेछौँ। हामीलाई सीमाहरू छ यहाँ। अझ फेरि भागबण्डमा पनि भाइ भाइको भागबण्ड हो यो देश देश। हामी एउटै बाजेको सन्तान, एउटै भगवान हो अविनाशी हंस सास प्रकृति भगवान हामी सबैमा छ।
त्यो भएको कारणबाट हामी सबै मिलजुल हुनपर्छ। हामी एकजुट भएर हामीले राम राज्य घोषणा गर्नुपर्छ। र पृथ्वीवासी हो, सातै अरब हामी भगवानको सन्तान हौँ। म स्वयं आफै हो भगवान प्रकृति राम गुरुको ज्ञान हो। यो ज्ञान सबैले पाउनुहुन्छ इच्छा र चाहना भए। सद्गुरु समयको महापुरुष 3 वर्षको उमेरबाटै प्रवचन गर्दै यहाँसम्म आएर आज यो ज्ञानको मैले ग्रहण गर्न र मेरो भाग्यले म भाग्यमानी रहेछु। मलाई थाहा थिएन मेरो भाग्य यत्रो छ भनेर। मलाई सद्गुरुले कृपा भयो र म यो स्वयं मलाई दुःख पनि थाहा छ, सुख पनि थाहा छ, गरिब पनि थाहा छ, धनी पनि थाहा छ, सबै कुरो थाहा छ। म सबैमा छु। त्यही भएको कारणबाट गल्ती हामी सबैको छ। पृथ्वीवासी हो, लडाइँ झगडा नगरौँ। अब शान्तिरूपी सीता यही पृथ्वीमा छिन्, भगवानको ध्यान गरिरहेको छिन्। भगवान राम स्वयं यही पृथ्वीमा छ। भगवान सद्गुरुको ध्यान गरिरहेको छु। भगवानको कृपा भइरहेको छ। म स्वयंलाई वर्षा भइरहेको छ। म स्वयं यो मूर्ति बोलेको होइन, भित्रको अविनाशी अंश सास बोलेको हो। यही सासले भगवानलाई सेवा सत्सङ्ग सुमिरन गरेर यो बोल्न पाइन्छ भने फेरि हामीले के बोलिरहेको छौँ? हामीले काम क्रोध मोह लोभमा, तँ धनी म धनी, तँ ठुलो म ठुलोमा छौँ हामी। त्यो होइन। हामी सबै मनुष्य हौँ, हामी बराबर छौँ। भगवानको कृपा सबैलाई छ, मूर्ति मूर्तिमा छ। त्यो भएको कारणबाट हामीले अब यो नेपालले गौतम बुद्ध यही नेपालमा जन्मिएर ध्यान गरेर भगवान सारा सृष्टिमा त प्रचार पुर्याउन सकेको हुनुहुन्थेन, साधनहरू थिएन। त्यही भएको कारणबाट अहिले सद्गुरु कलियुगमा आएर सद्गुरुकै सासमा त्यही सासले यो सासलाई, यो एउटै सासलाई ज्ञान दिएर यो जान्ने मौका पाएँ मैले। म भाग्यमानी हो भगवान रचु भगवान, मलाई थाहा थिएन, हजुरको ज्ञानको कृपाबाट थाहा भयो। त्यही भएको कारणबाट हामीले अब गोर्खानाथमा जन्मिएको पृथ्वीको बीच भाग हो यो नेपाल, यो पृथ्वी, यो नाम, यो गोर्खा, यो गोर्खानाथ भगवान शिवले ध्यान गरेको ठाउँ हो। गौतम बुद्धले ध्यान गरेको ठाउँ हो। भगवान राम गुरुमुखी भक्त भगवान रामले ध्यान गर्दैछ जिउँदो जाग्दो जीवित सासमा। म अहिले म आफैमा त्यो सास म आफै हो, भगवान म आफै हो। सद्गुरुको ज्ञान हो। हरिद्वारमा जन्मिनु भएको सद्गुरु कृष्ण 3 वर्षबाट भगवानले, कृष्ण भगवानले प्रवचन संसारमा सृष्टिमा दिँदै अहिले यहाँसम्म आएर मैले आज यो जान्न मौका कृपा मैले पाएँ। मैले पाउनु नै हामी सृष्टि सबैले पाउनु हो। म पनि मनुष्य, तपाईँ पनि मनुष्य। समयको महापुरुष भगवान सद्गुरु कृष्णले दिनुभएको ज्ञान हो यो। ब्रह्माण्डको अधिपति, सृष्टिकै अधिपति भगवान कृष्ण हुनुहुन्छ। जिउँदो जाग्दो जीवितमा ध्यानमा भगवान प्रकृतिलाई उतारेर हामी चिन्हलाई हामी बाउ छोरा हौँ। गुरु र भक्तको ज्ञान एउटै हो, भगवान एउटै हो, मूर्ति मूर्ति फरक हो। भगवान सद्गुरुले कृपा उनले प्रवचनमा भन्नुभएको हो। हो र भगवान एउटै हो। अविनाशी सास हंस सास नै भगवान हो। यो हृदयभित्र छ। एक राम दशरथको बेटा, एक राम घट घट लेटा, एक राम जगत पसरा, एक राम जगत निगारा, घट घट राम सर्वै राम, सबैमा राम, म आफै हो भगवान। सास राम, प्रकृति राम, भगवान राम, सद्गुरु कृष्ण।